नमस्कार। श्रावण महिना यी चार राशि भएका व्यक्तित्वहरूलाई अत्यन्त शुभ रहेको छ, अझ भनौँ अत्यन्त राम्रो रहेको छ। हरेक महिना कुनै न कुनै राशिलाई अत्यन्त शुभ भइरहेको हुन्छ भने यो श्रावण महिना कुन कुन राशिलाई शुभ रहेको छ, यी राशिहरूले के गर्दा राम्रो रहनेछ र कस्तो विषयमा अत्यन्त शुभ फल प्राप्ति गर्न सक्नेछन् भन्ने विषयमा आज यी चार राशि भएका व्यक्तित्वहरूको विशेष जानकारी मैले तपाईहरूको माझ लिएर उपस्थित भइसकेको छु। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला, किनकि तपाईको साथलाई नै हामी अगाडि बढ्न सक्नेछौँ। र तपाई हामीसँग चिना हेराउन चाहनुहुन्छ भने सुरुमा मैले व्हाट्सएप नम्बर दिएको छु, अथवा भिडियोको अगाडिको स्क्रिनको व्हाट्सएप नम्बरमा हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा कुराकानी गरेर चिना हेराउन सक्नुहुनेछ। अब प्रत्यक्ष रूपमा कुराकानी गरेर चिना हेराउँदा केही गुरुदक्षिणा लाग्नेछ। अब गुरुदक्षिणा गर्न गाह्रो र अप्ठ्यारो तपाईलाई महसुस हुन्छ भने यही भिडियोको कमेन्टमा आफ्नो जन्म मिति र समय प्रष्ट रूपमा खुलाएर कमेन्ट गर्नुहोला। भोलिका दिनमा हामी तपाईको चिना विश्लेषण लिएर उपस्थित रहने नै छौँ। त्यसकारणले यो कुरालाई पनि तपाईले मनन गर्न सक्नुहुनेछ र तपाई आफ्नो परिवारजनको पारिवारिक सदस्य कसैको पनि चिना बनाउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईको चिना बनाइदिएर तपाईको घरसम्म पठाउने समरको हाम्रो अफिसबाट रहनेछ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। श्रावण महिना शुभ रहेका चार राशिमध्ये पहिलो राशि हो वृष राशि। वृष राशि भएका व्यक्तित्वलाई यो श्रावण महिना अत्यन्त शुभ रहेको देखिन्छ। यो महिनामा वृष राशि भएका व्यक्तित्वहरूले मान सम्मान प्राप्ति गर्न सक्नेछन्। यिनीहरूलाई धेरै ठाउँबाट, धेरै स्थानबाट अवसरहरू आउन सक्नेछन्। चाहे त्यो कामको अवसर होस्, चाहे त्यो पढ्ने अवसर होस्, चाहे त्यो कुनै यात्राको अवसरहरू होस्, यो समयमा यिनीहरूले प्राप्त गर्न सक्नेछन्। यदि दुई तीन ठाउँमा आफ्नो कामको लागि तपाईले प्रोसेस गर्नुभएको थियो भने त्यो दुई ठाउँबाट नै नाम आउन सक्ने सम्भावना पनि तपाईको यो समयमा अत्यन्त प्रबल रहन सक्दछ। यदि तपाईको चलेको ग्रह पनि शुभ रहेको छ भने तपाईले नाम राखेको अथवा तपाईले प्रोसेस चालेको चारैतर्फबाट तपाईको हात खाली रहने भाला भने छैन। यदि ग्रह अशुभ रहेको छ भने त्यसले चाहिँ केही तलमाथि अवश्यमेव गर्न सक्नेछ। मेहनत गरेको क्षेत्रबाट विशेष लाभ तपाईलाई प्राप्ति रहनेछ। आफन्त र इष्टमित्रले तपाईलाई राम्रोसँगै साथ दिन सक्नेछन्। यो समयमा तपाईले थोरै ध्यान दिएर र थोरै कामलाई विशेष रुचि बढाएर अगाडि बढ्ने हो भने उचित प्रतिफल तपाईले प्राप्ति गर्न सक्नुहुनेछ। दाजुभाइबाट साथ सहयोग प्राप्ति रहनेछ भने परिवारजनमा पनि खुसी नै रहन सक्ने सम्भावना रहेको छ। अलिकति आमाको स्वास्थ्य अवस्थामा खराबी रहन सक्दछ। पारिवारिक जन थोरै स्वास्थ्य अवस्थाले समस्या पर्न सक्ने सम्भावना तपाईको देखा पर्दछ। यो महिना लगानी बढाउन सकिने महिना रहेको छ भने आम्दानी पहिलाको भन्दा वृद्धि गर्न सक्ने समय रहेको छ। यो समयमा फसेको धन प्राप्त हुने सम्भावना पनि तपाईको रहेको छ भने नयाँ नयाँ कामको थालनी गर्ने सम्भावना तपाईको यो समय रहन सक्नेछ। उचित व्यक्तित्वहरूसँग तपाईको पहिचान बढ्नेछ, चिनजान बढ्नेछ र तपाईको समग्र रूपमा विस्तारमा वृद्धि हुने देखा पर्दछ। यो समय कुनै पनि भौतिक पूर्वाधारहरू जुटाउन सक्ने र जोड्न सक्ने सम्भावना रहेको छ। साधन स्रोत अथवा कुनै पनि जमिनका क्षेत्रमा हात हाल्न सक्ने सम्भावना पनि यो समय देखा पर्दछ। छोटो छोटो यात्रा रहनेछ। सामान्य यात्रा प्राप्ति हुँदा मन खुसी नै रहन सक्नेछ। पारिवारिक आफन्त इष्टमित्र सबै एकसाथ रहेर एकै रूपमा तपाईलाई साथ दिँदा मन खुसी हुने समय रहेको छ। यदि कुनै कामको लागि सुरुवात गर्दै हुनुहुन्थ्यो अथवा कुनै कामको प्रतीक्षामा हुनुहुन्थ्यो, कुनै समयको प्रतीक्षामा हुनुहुन्थ्यो भने यो समय तपाईको लागि उपयुक्त रहन पनि सक्दछ। अब साउन महिना भन्दैमा अथवा तपाईलाई महिना शुभ छ भन्दैमा प्रत्येक दिन साउनको प्रत्येक दिन शुभ भन्ने हुँदैन। कुनै कुनै दिनहरू अशुभ रहनेछन् भने कुनै कुनै दिनहरू शुभ रहनेछन्। त्यसै मध्येमा समग्रमा चाहिँ श्रावण महिना तपाईको लागि धेरै रूपमा शुभ रहनेछ। त्यसकारणले यो समयलाई चाहिँ सदुपयोग गरेर अगाडि बढ्न सकिन्छ। अब कुनै कुराहरूको थालनी गर्नु पर्दाखेरि चाहिँ कहिले थालनी गर्न सकिन्छ त्यो विषयमा भने म कुनै पनि दिनहरू तपाईलाई बताउने नै छु। र विद्यार्थी वर्गको लागि पनि यो समय नितान्त उपयुक्त रहेको छ। आफ्नो बलबुद्धिले सकेको क्षमता प्रदर्शन गर्न सक्ने समय पनि रहेको छ र यो समयमा तपाईको भरपूर तपाईले आफ्नो पक्षबाट दिनुपर्ने कुराहरू दिन सक्ने योग पनि देखा परिरहेको छ, जसले तपाईलाई आफू कमजोर होइन माथिल्लो स्तरसम्म पुर्याउने सम्भावना पनि अत्यन्त बढी मात्रामा गर्ने देखा पर्दछ।
तपाई वृष राशि जो जो हुनुहुन्छ तपाईको लागि 5 गते अत्यन्त शुभ रहेको छ, 9 गते शुभ रहेको छ, 15 गते शुभ रहेको छ र 22 गते शुभ रहनेछ, 23 गते शुभ रहनेछ, 25 गते शुभ रहनेछ र 26 गते तपाईको लागि शुभ रहनेछ। र अशुभ दिनमा चाहिँ भने 2 र 3 गते तपाईको लागि अशुभ रहन सक्दछ। त्यसैगरी धेरै रूपमा 11 गते अशुभ रहन सक्नेछ पुरा दिन र 21 गते पनि तपाईको पुरा दिन अशुभ रहन सक्दछ। त्यसकारणले यी दिनमा चाहिँ कुनै पनि कार्यको सुरुवाती समयको लागि चाहिँ विशेष ध्यान दिनुपर्ने तपाईले देखिन्छ। र झट्ट सुरुवात गर्नुपर्दा माथिल्ला दिनहरूमा तपाईलाई मनपर्ने बारहरू परेको, मनपर्ने गतिहरू परेको दिनमा चाहिँ तपाईले सुरुवाती कार्यहरूको कुनै पनि कार्यहरूको सुरुवात रूपमा अगाडि बढ्न सक्नुहुनेछ। अथवा कसैसँग भेटघाट अथवा चाहिँ कसैलाई विशेष महत्त्वपूर्ण कुरा भन्नुपर्ने अथवा कुनै कसैलाई विशेष महत्त्वपूर्ण कुरा दिनुपर्ने अथवा आफूले पनि कुनै विशेष महत्त्वपूर्ण काम गर्नुपर्ने समयलाई पनि तपाईले यो समयलाई छान्न सक्नुहुनेछ। आजको लिस्टको दोस्रो राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तित्वहरूलाई यो महिना अत्यन्त राम्रो रहेको देखिन्छ। यो महिनामा तपाईको मन खुसी हुनेछ। यो महिनामा तपाईले नसोचेको कामहरू पूरा रहनेछन् र अधुरा कामहरू पनि पूरा रहने सम्भावना रहेको देखिन्छ। आर्थिक पक्षलाई पनि यो महिना राम्रो नै रहेको छ। आम्दानीमा बढ्ने सम्भावनाहरू धेरै मात्रामा देखा पर्दछन्। यो समय तपाईले खुसीको खबर सुन्न पाउने अवस्थाहरू रहनेछ र तपाईलाई धेरै स्थानबाट अवसरहरू पनि आउनेछ। राम्रो अवसर प्राप्त गर्न सक्ने अथवा राम्रो अवसर छान्न सक्ने सम्भावना पनि तपाईलाई यो समय रहनेछ र यो समय तपाईको थोरै जीवनशैलीमा नै परिवर्तन ल्याउन सक्नेछ अथवा जीवनशैलीमा परिवर्तन आउने तरिकाले तपाईको काम रहन सक्दछ। नोकरी को क्षेत्रमा तपाईलाई लाभ रहेको छ भने प्राप्ति गर्ने योग पनि रहेको छ। व्यापारको क्षेत्रमा उन्नति र प्रगति गर्ने योग यो महिना तपाईलाई प्राप्ति रहनेछ। तपाईका साना साना कुराहरू अथवा सानातिना लक्ष्यहरू पनि यो समय पुरा रहन सक्छन् भने व्यावसायिक रूपमा व्यापारमा केही समस्या थियो भने त्यो समस्या सुल्झने समय पनि तपाईको रहेको छ। नोकरीमा उन्नति र प्रगति रहनेछ भने वाद विवादको समस्याहरू टर्दै जाने अवस्थाहरू देखा पर्दछ र नेतृत्व गर्न तपाईलाई नेतृत्वको हात लागि हुने सम्भावना पनि रहेको छ। यो महिना तपाईले प्रशंसा प्राप्ति गर्न सक्नुहुनेछ। मान सम्मान प्राप्ति गर्नुका साथै तपाईले प्रशस्त धन आर्जन गर्न सक्ने र विभिन्न भोगविलासहरू तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ र यसमा तपाईको मन खुसी पनि रहन सक्नेछ। जो जो कन्या राशि हुनुहुन्छ तपाईको लागि शुभ दिन भने यो महिनामा 1 गते रहेको छ, 7 गते रहेको छ, 9 गते रहेको छ, 10 गते रहेको छ, त्यसैगरी 13 गते रहेको छ, 14 गते रहेको छ, त्यसैगरी 18 गते रहेको छ, 19 गते रहेको छ, त्यसैगरी 25 र 26 गते पनि तपाईलाई केही रूपमा शुभ रहनेछन् भने अशुभ दिनहरू चाहिँ 2 गते र 3 गते, 11 गते र 22, 11 गते र 12 गते, त्यसैगरी 21 गते र 22 गतेका दिनहरूमा चाहिँ कुनै पनि कार्यको सुरुवात नगर्नुहोला, कुनै पनि लामो यात्रा सकेसम्म नगर्नुहोला, हैन, नयाँ व्यक्तित्वहरूसँग भेटघाट सकेसम्म नगर्नुहोला। अन्य पक्षमा तपाईको लागि यो महिना अत्यन्त शुभ रहेको छ। यो महिनामा गरेका कामहरूबाट तपाईलाई सफलता प्राप्ति हुने सम्भावना पनि राशिफल अनुसार रहेको देखा पर्दछ। तेस्रो राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तित्वहरूलाई यो समयमा आफ्नो आँट र क्षमतामा वृद्धि हुने योग पनि देखा पर्दछ र आश लाग्ने कुराहरू प्राप्ति रहन सक्दछ। कुनै पनि इच्छा लागेको चिज प्राप्ति रहन सक्ने सम्भावना पनि यो समय रहेको छ। नोकरी प्राप्ति रहन सक्नेछ। राम्रो ठाउँमा जबको लागि तपाईले एप्लाई गर्नुभएको थियो भने त्यो स्थानबाट तपाईलाई सफलता मिल्न सक्ने सम्भावना रहनेछ। व्यापारमा समस्या आइरहेको थियो भने समस्या हटाएर हटेर फस्टाउँदै जाने प्रवृत्तिहरू सिर्जना हुनेछ र कुनै स्थान परिवर्तन गर्ने वातावरण पनि तपाईलाई यो समयमा रहनेछ। र यो समयमा धेरै व्यक्तित्वहरूसँग मित्रताको साथ तपाईको बढ्नेछ। मनले मिल्ने साथीसँग भेटघाट हुनेछ र मन मिल्ने व्यक्तित्वहरूसँग पनि भेटघाट तपाईको रहनेछ। र सामान्य रूपमा यदि प्रेम सम्बन्ध कमजोर थियो भने यो समय अब प्रेम सम्बन्धमा राम्रो रहने, प्रेम बन्धन राम्रो रहने देखा पर्दछ भने भूमि, वाहन र पैतृक सम्पत्तिको योग देखा पर्दछ। पैतृक सम्पत्ति प्राप्ति भएको थिएन भने प्राप्ति हुने योग रहनेछ भने नयाँ साधन स्रोत जोड्न सक्ने सम्भावना पनि यो समय रहेको देखिन्छ। नोकरी प्राप्त हुने सम्भावना रहेको छ, तर आंशिक रूपमा खर्च बढे तापनि भविष्यको लागि तपाईले राम्रो योजनातर्फ अगाडि बढ्न सक्ने समयको सुरुवात हुनेछ। र सामान्य व्यापारमा राम्रो भए तापनि थोरै लगानी चाहिँ बढाउनु पर्ने हुन्छ। लगानी बढाए पनि जति लगानीमा वृद्धि हुन्छ त्यति त्यसको प्रतिफल तपाईँले यो समयबाट प्राप्ति गर्न सक्नुहुनेछ। कृषि क्षेत्रमा राम्रो रहेको छ, पशु क्षेत्रमा राम्रो रहेको छ। पशुधनबाट पनि तपाईँलाई केही रूपमा राम्रो गराउन सक्नेछ। तपाईँको राम्रो रूपमा प्रतिभाको कदर हुनेछ, तपाईँको कामको सम्मान मिल्नेछ, मान मिल्नेछ र अबजस खाइरहनु भएको थियो भने जस प्राप्ति गर्ने योग पनि तपाईँको रहनेछ। मान बढ्ने, मनज्ञ धन लाभ हुने, मंगल कार्यको विशेष रूपमा सुरुवात हुने समय पनि तपाईँको लागि यो समय रहेको छ। र यो समयमा तपाईँले आफ्नो कार्य गरेर आफ्नो कला कौशलले कृतिमानी काम गर्न सक्ने समय पनि हो भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। र यसरी कृतिमानी काम गर्दा तपाईँलाई मान पनि मिल्ने, इज्जत पनि मिल्ने, प्रतिष्ठा पनि तपाईँले मिल्ने र आफ्नो सम्पूर्ण कुराहरू तपाईँले जोगाउन सक्ने सम्भावना पनि तपाईँको लागि रहने देखिन्छ। र तपाईँको लागि यो महिनाका शुभ दिनहरू भने 1 गते, 2 गते, 3 गते अत्यन्त शुभ रहेका छन्। त्यसैगरी 9 गते, 10 गते र 11 गते पनि तपाईँको लागि अत्यन्त शुभ रहेको छ। त्यसैगरी 16 गते, 17 गते पनि तपाईँको लागि शुभ रहेको छ भने त्यसैगरी 21 गते पनि तपाईँको लागि शुभ रहेको देखिन्छ। अशुभ गर्न नहुने र जोगिनु पर्ने दिन भनेको 4 गते र 5 गते, 12 गते र 13 गते, 23 गते र 24 गते चाहिँ सक्दो जोगिनु भयो भने तपाईँको लागि राम्रो रहन सक्दछ। त्यसैगरी अन्तिम राशि रहेको छ
कुम्भ राशि। यो राशिलाई पनि
साउन महिना राम्रो रहनेछ। तपाईँको अधुरो र अपुरो काम पुरा रहनेछ र तपाईँको हातबाट फुत्किएको चिज पुनः तपाईँलाई प्राप्ति हुने सम्भावना रहेको देखिन्छ। यो समयमा तपाईँले आफ्नो प्रभुत्व जमाउन सक्ने सम्भावना पनि रहेको छ र आर्थिक पक्ष पनि तपाईँको यो समय बलियो रहनेछ। शत्रुहरू परास्त रहनेछन्। शत्रुहरूलाई पछाडि पार्दै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। ऋणमा कमी आउनेछ। दिगो फाइदा हुने कामको सुरुवात तपाईँले गर्न सक्नुहुनेछ। सुखद समाचारले तपाईँलाई आनन्द तुल्याउनेछ। अवसरहरू तपाईँले पाउनुहुनेछ। विशेष रूपमा तपाईँको काममा सहयोगीले राम्रो रूपले साथ दिनेछन्। शत्रु बाधा हट्नेछ र जसले तपाईँलाई मनबाट नै आनन्द गर्ने देखा पर्दछ। मुद्दा मामिलाबाट विजय प्राप्ति रहनेछ अथवा छुटकारा प्राप्ति रहने सम्भावना रहेको छ। पशु पंक्षीबाट केही रूपमा लाभ होला, केही रूपमा फाइदा उठाउन पनि सकिने सम्भावना रहेको छ। प्रतिस्पर्धाको क्षेत्रमा तपाईँले जित्न सक्ने सम्भावना पनि तपाईँलाई देखाउँछ। यो महिना आफूले आफ्नो कार्यले गर्दा विशेष लाभ उठाउन सकिनेछ र सहयोगीले पनि तपाईँलाई राम्रो साथ पनि दिन सक्नेछन्। यो समय सामान्य टाउको दुख्ने, अलिकति पिताजीको स्वास्थ्य अवस्थामा केही रूपमा समस्या आउन सक्ने, या त मौसमी समस्याले सताउने, या त मनमा केही पीडा भएको जस्तो महसुस हुने सम्भावना रहन सक्छ। त्यसकारणले खानपिनमा ध्यान दिएर र अन्यसँग गरिने व्यवहारप्रति ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि यो महिना शुभ रहनेछ। अब तपाईँको लागि यो महिनामा राम्रा दिनहरू र नराम्रा दिनहरूमा विचार गर्नुपर्दा 2 गते, 3 गते अत्यन्त शुभ रहेको छ। 9 गते र 10 गते, 11 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 25 गते, 26 गतेका दिनहरू तपाईँलाई शुभ रहन सक्नेछन् भने जोगिनु पर्ने दिनमा चाहिँ तपाईँ 4 गते, 5 गते, त्यसै गरी 12 गते र 13 गते, 23 गते र 24 गतेका दिनहरू बाट जोगिनु होला, बच्नु होला, कुनै कार्य गर्नुबाट बच्नु होला। यदि भयो भने तपाईँको यो महिना सुखद र राम्रो व्यतीत रहनेछ। आशा छ यिनै कुरालाई पालना गर्दै तपाईँ अगाडि बढ्नुहुन्छ भन्ने हामी अपेक्षा गर्दछौँ। र यतिन्जेलसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला, किनकि तपाईँको साथले नै हामी अगाडि बढ्न सक्ने हो। र तपाईँ चाहिँ चिना हेराउन मन छ भने कमेन्ट पनि गर्न सक्नुहुनेछ। प्रत्यक्ष कुराकानी गरेर हेराउन मन छ भने वाट्सएप नम्बर तपाईँले अगाडि देखिरहनु भएको नै छ। यिनै कुरालाई ध्यानमा राख्न सक्नुहुनेछ। र यति बेला भने हामी तपाईँहरूबाट बिदा लिने समय भइसकेको छ। बिदा दिनुहोस्। नमस्ते।